प्रस्तुत छ विक्रम सम्वत 2082 साल कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला तपाईहरू अध्यात्म ज्योतिष कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईहरूको साथमा उपस्थित भएको छु म एस्ट्रोलोजर एकलव्य आचार्य। 2082 साल कार्तिक 23 गते आइतबारदेखि कार्तिक 29 गते शनिबारसम्मको यो एक हप्ताको समय तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु र यो 23 गतेदेखि 29 गतेसम्मको यो सप्ताह, यो 1 विक तपाईका लागि कस्तो रहला र यो 1 विकमा तपाईले के उपाय गर्ने जसले तपाईलाई चाहिँ राम्रो हुन्छ, एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरहरू मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि सम्झन चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा देखाएको नम्बर 9815021008 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरको जनले वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। धेरै कुरा नगरिकन आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला चर्चा गरौँ मेष राशिको। मेष राशि हुने महानुभावहरूका लागि यो कार्तिक 23 गतेदेखि 29 गतेसम्मको समय, यो एक हप्ताको समय तपाईहरूका लागि निकै राम्रो समय रहेको छ। यहाँनिर विशेष गरेर कार्तिक 23, 24 गते, 23 र 24 गते त तपाईका लागि अत्यन्तै राम्रो माता लक्ष्मीको विशेष कृपा रहनेछ। तपाईले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईले मेहनत गरेको मेहनत खेर जाने छैन, मेहनतको फल प्राप्त हुनेछ। आफू कुनै परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अझ राम्रो तपाईका लागि साबित हुनेछ। 25 र 26 गते तपाईका लागि समय मध्यम छ, धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, तर मौसमी रुगाखोकी अथवा सामान्य समस्याहरूले तपाईको आमाको स्वास्थ्यमा समस्या दिन सक्छ। त्यसैले आमाको स्वास्थ्यप्रति भने सचेत रहनुपर्ने देखिन्छ र घरमा सामान्य समस्याहरूले तपाईलाई सताउन सक्ने देखिन्छ। 23 र 24 गते जति धेरै राम्रो छ, 25 र 26 गते तपाईका लागि मध्यम दिन छ। धेरै विशेष कामहरू गर्ने सोचमा हुनुहुन्छ भने 25 र 26 गते अलिकति विचार पुर्याउनु होला। लामो दूरीको यात्रा गर्ने सोचमा हुनुहुन्छ अथवा तपाई चाहिँ कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने विशेष त्यस दिनको शुभ समयलाई विचार गरेर, हामी दैनिक राशिफलमा पनि शुभ समय भन्दछौँ, त्यो शुभ समयको विचार गरेर चाहिँ तपाईले काम गर्नुहोला हैन। यो दिन भनेको मध्यम किसिमको दिन हो, नराम्रो भन्न मिल्दै मिल्दैन। त्यस्तै गरेर 25 र 26 गते मध्यम छ भने 27, 28, 29 यो 3 दिन, सुरुको 23, 24 अनि गएर 27, 28, 29 गरेर यो 5 दिन तपाईका लागि निकै राम्रो छ। 27, 28 गते अझ इक्जामहरू हुन्छन् भने अझ राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले यो समयमा निकै आफूमा भएको चाहिँ कला कौशलताहरू देखाउने खालको समय छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफलता हासिल गर्न सक्नुहुन्छ, साथ प्राप्त गर्न सक्नुहुन्छ, आय आम्दानीका स्रोतहरू तपाईका बढेर जानेछन्। स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि तपाईको लागि 25 र 26 गते सामान्य स्वास्थ्यमा समस्याहरू रहन सक्छन्, अन्यथा राम्रो रहेको छ। प्रेम सम्बन्धमा प्रेममा रहेका जोडीहरूका लागि यो हप्ता निकै राम्रो रहेको छ। प्रेममा मधुरता छाउने देखिन्छ, प्रेममा राम्रो रहेको छ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने दाम्पत्य सम्बन्धमा पनि यहाँनिर राम्रै देखिन्छ। सम्बन्धमा आएका खटपटहरू तपाईका समाप्त भएर जानेछन्। परिवारको कुरा गर्ने हो भने 25 र 26 गते पारिवारिक रूपमा केही सामान्य समस्याहरू भए पनि त्यसपछि भने समस्याहरू समाधान हुने कुरा देखिन्छ। धनबाडी कुटुम्ब बढेर जाने देखिन्छ, बोलीको प्रभाव रहने देखिन्छ। जागिरे जनहरूका लागि समय राम्रो रहेको छ, तपाईहरूका लागि समय राम्रो छ भने अब यहाँनिर केही यात्रा गर्न खोज्ने जनहरू 25 र 26 गते यात्रा सकेसम्म लामो दूरीको नगर्नुहोला, नत्र तपाईहरूका लागि राम्रो छ। 23 गतेदेखि 29 गते भित्रको समयमा मेष राशिका लागि 25 र 26 गते, 25 र 26 गते तपाईँ लामो दूरीको यात्रा अथवा लगानी इत्यादि कुराहरूबाट बच्नुहोला। समग्रमा भन्नुपर्दा त मेष राशिका लागि यो हप्ता नै राम्रो छ, नराम्रो भन्ने कुरा कहीँ कतै पनि छैन। तर पनि तपाईका लागि मेष राशिका लागि अहिले शनि ग्रहको साढे साती दशा, आद्य साढे साती दशा चलेको छ, जसले अहिले तपाईलाई पीडा दिइराखेको छ। यति बेला शनि ग्रह वक्री पनि छ र कार्तिक 28 गतेबाट बृहस्पति ग्रह वक्री हुँदैछ 120 दिनका लागि। यसको विषयमा कुन राशिलाई कस्तो प्रभाव पार्छ भनेर हामीले भिडियो तयार गरिसकेका छौँ। मेष राशिको भिडियो त आइसकेको छ, तपाईले हेर्न सक्नुहुनेछ। र अर्को कुरा, यति बेला राहु ग्रह एकादश भावमा चाहिँ बसेको छ, जसले राहुले आकस्मिक रूपमा तपाईलाई लाभ दिइरहेको छ। र कार्तिक महिनामा सूर्य ग्रह सप्तममा रहेको छ। सप्तममा रहेको सूर्य ग्रहले दाम्पत्य जीवनमा केही सामान्य डिस्टर्बहरू गरे तापनि यो हप्ताको राशिफल सँगसँगै तपाईलाई राम्रो हुने देखिन्छ। व्यापार व्यावसायिक वर्गका लागि पनि यो हप्ता राम्रो रहेको छ। तपाईहरूले विशेष गरेर हनुमान चालिसाको पाठ गर्नुहोस्। शनिबारको दिनमा चाहिँ पिपलमा जल चढाउनुहोस्। ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। यो त थियो मेष राशिको कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। अब भने चर्चा गरौँ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि यो सप्ताह निकै राम्रो देखिन्छ, किनकि धनबाणी कुटुम्बको स्थानमा बसेको चन्द्रमाबाट सुरु भएको छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। बोलीको प्रभाव तपाईको निकै रहनेछ। कुटुम्बजनसँग बिग्रिएको थियो सम्बन्ध भने पनि तपाईको 23-24 गते तपाईको कुटुम्बजनसँग भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने खालको दिन छ। 23-24 गते, 25-26 गते पनि राम्रो छ। 27-28 गते यहाँनिर वृष राशिका लागि 27 र 28 गते सामान्य किसिमको दिन छ। 27-28 गते आमाको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ, घर परिवारमा केही क्लेशहरू रहन सक्छन्, यसलाई सल्ट्याउने कोसिस गर्नुहोला, एकदम राम्रो छ। भने 29 गते तपाईको नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्। प्रेम सम्बन्धमा चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो भने प्रेम सम्बन्ध भएका मिसअन्डरस्ट्यान्डिङहरू हट्नेछन् र प्रेमीको साथमा यसो चाहिँ भ्रमणमा जाने खालको समय पनि हो। समग्रमा हेर्दाखेरि यहाँनिर वृष राशिका लागि निकै राम्रो छ। त्यसमा तपाईको लागि 27 र 28 गते भने तपाईले ख्याल गर्नुपर्ने देखिन्छ। यद्यपि वृष राशिका लागि स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि निकै राम्रो छ। मिष्टान्न भोजन, नयाँ वस्त्रहरू प्राप्त हुने देखिन्छ। प्रेम सम्बन्धमा पनि निकै राम्रो देखिन्छ। यो हप्ता अत्यन्तै समधुर रहने देखिन्छ र सम्बन्धमा भएका खटपटहरू पनि समाप्त भएर जाने देखिन्छ। दाम्पत्य सम्बन्धमा तपाईको लागि राम्रो छ, किनकि यति बेला रुचक नाम गरेको राजयोग समेत बनेको छ। दाम्पत्य सम्बन्धमा भएका खटपटहरू समाप्त हुनेछन् भने पारिवारिक रूपमा चाहिँ तपाईलाई 27-28 गते सामान्य समस्याहरू रहन सक्छन्, नत्र भने राम्रो छ। अब आर्थिक दृष्टिकोणले राम्रो समय हो, तपाईले केही हदसम्म ब्याङ्क ब्यालेन्सहरू बढाउन सक्नुहुनेछ भने जागिरका दृष्टिकोणले पनि समय राम्रो नै रहेको छ। यति बेला वृष राशिका लागि कुनै पनि साढे साती दशा, अढैया दशा केही पनि छैन, तपाईका लागि निकै राम्रो छ। तपाईहरूले विशेष गरेर भगवान शिवजीको आराधना गर्नुहोला, दैनिक रूपमा उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला, यसले तपाईको भाग्यलाई अझ मजबुत बनाउँछ। वृष राशिका लागि यो कार्तिक 23 गतेदेखि कार्तिक 29 गते भित्रको यो एक हप्ता 1 विक निकै राम्रो रहेको छ। अब चर्चा गरौँ मिथुन राशिको। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको राशिफल चर्चा गर्ने भने लग्नमा रहेको चन्द्रमा सुरुमा छ, तत्पश्चात 23 र 24 गते लग्नमा, 25 र 26 गते धनबाडी कुटुम्बमा र 27 र 28 गते तेस्रो भावमा रहनेछ र 29 गते शनिबार चाहिँ चतुर्थ भावमा जानेछ। अब यहाँनिर कस्तो छ त भन्दाखेरि यो हप्ताको सबैभन्दा भाग्यशाली राशिकै रूपमा मिथुन राशि रहनेछ, किनकि मिथुन राशिका लागि लग्नमा रहेको यो चन्द्रमाले नयाँ जोस, जागर, पराक्रम तपाईलाई दिनेछ। केही गरौँ, केही गर्नुपर्छ भनेर तपाई नयाँ कामतिर, नयाँ अनुसन्धानतिर, नयाँ बाटो खोज्नप्रति तपाई लाग्न सक्नुहुनेछ। तपाईका इच्छा आकांक्षाहरू पूरा हुनेछन्, धन कुटुम्बहरू बढ्नेछन्, व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ, पार्टनरसिपमा केही गर्न सक्नुहुनेछ, दाजुभाइ दिदीबहिनीबाट साथ सपोर्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धर्म कर्ममा तपाईको रुचि बढ्नेछ। हप्ताको 5 दिन 23 गतेदेखि 28 गतेसम्मको समय त तपाईका लागि A1 छ, एकदम राम्रो छ। अन्तिम दिन शनिबार भने तपाईको अलिकति पारिवारिक समस्याहरू रहन सक्छन्, अलिकति स्वास्थ्यमा मौसमी समस्याहरूले सताउन सक्छ, अन्यथा राम्रो छ। स्वास्थ्यगत दृष्टिकोणले त यो समय निकै राम्रो छ। मिष्टान्न भोजनहरू प्राप्त हुने, वस्त्र प्राप्त हुने खालको समय हो। अब प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि राम्रो छ, तपाईहरूका लागि निकै राम्रो समय यो रहनेछ। र अर्को कुरा पारिवारिक विषयमा चाहिँ शनिबारको दिनमा केही सामान्य समस्याहरू रहन सक्छन्, अन्यथा राम्रो छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि यो समय निकै राम्रो रहेको छ। त्यस्तै गरेर जागिरमा रहेका व्यक्तिहरूका लागि यति बेला बृहस्पति ग्रह उच्च भएर बसेको छ धनबाडी कुटुम्बको स्थानमा, र यो धनबाडी कुटुम्बको स्थानमा बसेको बृहस्पति जसले चाहिँ गजकेशरी राजयोग समेत बनाउनेछ, त जागिरमा प्रमोसनको, काममा ग्रोथको पनि समय तपाईहरूका लागि रहनेछ। सो विद्यार्थीहरूका लागि निकै राम्रो छ। र तपाईहरूले विशेष गरेर विशेष गरेर भगवान गणेशको आराधना अथवा बुध ग्रहको मन्त्र जप, ओम बुम बुधाय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, निकै राम्रो हुनेछ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त? कर्कट राशिका लागि यो सप्ताह सुरुको 2 दिन यानि कि 23 र 24 गते तपाईको राशि लग्नबाट द्वादश घरमा व्ययको भावमा चन्द्रमा रहनेछ। राशि लग्नबाट द्वादश भावमा रहेको चन्द्रमा जसले तपाईलाई चाहिँ अलिकति मानसिक रूपमा केही समस्याहरू दिन सक्छ। टाउको दुख्ने समस्याहरू, आँखाको समस्याहरू तपाईलाई दिन सक्छ। अनावश्यक खर्च, अनावश्यक यात्रा र साथीभाइले धेरै विश्वास गरेको व्यक्तिले धोका दिन सक्छ। यस अर्थमा तपाईको लागि सुरुको 2 दिन 23 र 24 गते तपाईका लागि अप्ठ्यारो दिन रहेको छ। हरेक क्षेत्रबाट हरेक कुराबाट 23 र 24 गते तपाईका लागि अप्ठ्यारो रहन सक्छ। त्यसबाट बाँकी रहेको दिन 25, 26, 27, 28, 29 बाँकी रहेको 5 दिन तपाईका लागि अत्यन्तै राम्रो छ र 25 गतेबाट त तपाईको लागि गजकेशरी योग भन्ने छ। 25 गते 26 गते त धनको मामलामा, कामको सफलताको मामलामा तपाईका लागि त मालामाल समय रहनेछ। यो बृहस्पति ग्रह वक्री हुँदै गर्दाखेरि कर्कट राशिलाई 25, 26 गतेमा चाहिँ तपाईको विशेष ठुलो कुनै काम सम्पन्न हुन सक्छ। तपाईले कुनै विशेष ठाउँमा कुनै डिलिङ गर्न सक्नुहुन्छ, निकै राम्रो छ। त्यसपछि धनबाडी कुटुम्बको स्थानमा, पराक्रम स्थानमा मेहनत गरेको काम सफल हुनेछ। आर्थिक क्षेत्र मजबुत हुनेछ। पार्टनरसिपमा तपाईले लाभ लिन सक्नुहुनेछ। सुरुको 2 दिन तपाईले 23 र 24 गते कर्कट राशि हुने जनहरूले लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु र आँखा चिम्लेर अर्कालाई विश्वास नगर्नु। अरू कुरा सब राम्रो छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने 23 र 24 गते स्वास्थ्यमा सामान्य समस्याहरू रहन सक्छन्। मानसिक अशान्तिहरू तपाईको लागि रहन सक्छ। अब यति बेला प्रेम सम्बन्धको कारक ग्रह प्रेम सम्बन्धमै बसेको छ, मंगल ग्रह पञ्चममै बसेको छ। त्यसले गर्दाखेरि प्रेममा पनि के हुनेछ, मजबुती देखिन्छ। सामान्य मिसअन्डरस्ट्यान्डिङ, आफ्नो पार्टनरहरू चाहिँ जिद्दी भइदिने जस्ता कुराहरू हुन सक्छन्, एडजस्ट गरेर अगाडि बढ्नुपर्छ। शिक्षामा विद्यार्थीहरूले निकै छलाङ मार्ने समय हो। परीक्षा प्रतियोगिता इक्जामहरू यो समयमा हुन्छन् भने निकै राम्रो हुनेछ। दाम्पत्य सम्बन्धको विषयमा चाहिँ के छ त भन्दाखेरि दाम्पत्य सम्बन्धको कारक ग्रह भाग्यस्थानमा गएर बसेको छ। अब विवाहका कुराहरू हुन थाल्दछन् अथवा तपाईँ आफ्नो पार्टनरको साथमा डिपेन्डेन्ट भिसामा विदेश जान खोज्नु भएको छ भने पक्कै तपाईँको काम हुने देखिएको छ। राहु ग्रह अष्टममा रहेको कारणले गर्दाखेरि सामान्य तपाईलाई अलिकति कमजोर छाया भएको कारणले नकारात्मक शक्तिहरू, तन्त्र मन्त्र इत्यादिको प्रभाव पनि सामान्य रूपमा रहन सक्छ, तर त्यस्तो विशेष चाहिँ होइन। अब तपाईको लागि कर्म निकै बलियो देखिन्छ। कर्ममा अझै नयाँ नयाँ काम गर्ने, लगानी बढाउने खालको समय छ। तपाईहरुको लागि आर्थिक क्षेत्रदेखि लिएर हरेक कुरामा यो हप्ता निकै राम्रो छ। 23 र 24 गते मात्रै ख्याल चाहिँ गरिदिनु होला। 23 र 24 गते कर्कट राशिका लागि राम्रो छैन। अब तपाईले के गर्ने त? कर्कट राशिले 23 र 24 गते त ख्याल नै गर्नुपर्छ, एकदम सतर्क रहनुपर्छ र विशेष गरेर मिल्यो भने चन्द्रमा ग्रहसँग सम्बन्धित चिज यानि कि सेता चिजहरूको दान गर्नुहोला। चामल, दुध, दही, सेतो कपडाको दान गरिदिनु होला। अनि गएर सोम सोमाय नमः यो मन्त्र, ओम नमः शिवाय मन्त्रको चाहिँ नित्य जप गर्नुहोला, जसले तपाईको यो हप्तालाई निकै राम्रो बनाउनेछ। यो त थियो कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। अब कुरा गरौँ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि कार्तिक 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्दाखेरि अब तपाईका लागि यहाँनिर 23 र 24 गते त तपाईका लागि ठुलो परिवर्तन ल्याउनेछ। यसभन्दा अगाडि रोकिएका कामहरू, समस्या भएको जुन काममा भएको थियो त्यो काम, त्यो रोकिएका कामहरू अगाडि बढ्नेछन्। 23 र 24 गते मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। यसभन्दा पहिला तपाईले कसैलाई सहयोग गर्नुभएको थियो त्यसको रिटर्न तपाईलाई गर्छ। केही न केही लाभ हुने समय हो 23 र 24 गते। विशेष तपाईको चाहिँ जागिरमा उन्नति प्रगति हुने खालको समय पनि हो। प्रमोसनको चाहिँ केही सम्भावना समेत रहेको समय हो 23 र 24 गते। र तपाईको लागि सूर्य ग्रह पनि पराक्रम भावमा छ कार्तिक महिनामा, त पराक्रममा रहेकोले माता लक्ष्मीको कृपा हुनेछ, धनको चाहिँ तपाईलाई कृपा हुनेछ। कार्तिक महिनाको यो महिना छोड्दै गर्दाखेरि तपाईले आर्थिक रूपमा पनि केही रूपमा चाहिँ तपाई मजबुत हुँदै जानुहुनेछ। 23 र 24 गते निकै राम्रो छ, तर 25 र 26 गते भने तपाईका लागि समस्यादायक हुन सक्छ। 25 र 26 गते लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु, आँखा चिम्लिएर कसैलाई पनि विश्वास नगर्नु, अर्काको लहलैमा लागेर हिँड्दा दुःख पाइन सकिन्छ। 25 र 26 गते सतर्क रहनुपर्छ तपाईँ। 25 र 26 गते सतर्क रहिएन भने फेरि पछि ओहो गुरुले भन्नु भएन भन्न चाहिँ पाइँदैन है त। त्यसपछि 27, 28, 29 बाँकी रहेका दिनहरू भने तपाईँका लागि अत्यन्तै राम्रा रहेका छन्। भगवानको कृपा तपाईँलाई अत्यन्तै रहनेछ, नयाँ जोश पराक्रम हुनेछ। र 25 गते 26 गते पछाडि 27 गतेबाट तपाईँको स्वास्थ्यमा आएका समस्याहरू पनि हल हुनेछन्। यद्यपि स्वास्थ्यमा त्यस्तो ठुलो समस्या देखिँदैन। 25 र 26 गते सामान्य स्वास्थ्यमा समस्याहरू रहे तापनि त्यस पछाडि भने समस्याहरू हल हुँदै जानेछन्। स्वास्थ्यगत कुराहरू गर्नु पर्दाखेरि अब दाम्पत्य जीवनको विषयमा चर्चा गर्नुपर्दाखेरि, अलिकति दाम्पत्य जीवनमा मिसअन्डरस्ट्यान्डिङ हुने, अपडाउन हुने जस्तो देखिन्छ। अलिकति यो साढे अढैया दशा तपाईँका लागि यति बेला अढैया दशा छ सिंह राशिलाई। यो अढैया दशा शनिले गर्दाखेरि यस्तो भइराखेको छ। यो चाहिँ तपाईँहरूले ग्रह दशा शान्तिहरू पनि गरेर अगाडि बढ्दा राम्रो हुन्छ, दाम्पत्य सम्बन्धलाई बिगार्ने देखिन्छ। अब अहिले राहु सप्तममा अष्टममा शनि भएपछि दाम्पत्य सम्बन्ध पक्कै पनि तपाईँको डिस्टर्ब छ भन्ने यहाँनिर देखाउँछ। अब प्रेम सम्बन्धमा भने तपाईँका लागि राम्रै छ, प्रेम सम्बन्धमा राम्रै छ। उच्च शिक्षाका लागि अब कार्तिक 28 गते पछाडि उच्च शिक्षाका लागि विदेश जान खोज्ने जनहरूका लागि यो निकै राम्रो साबित हुनेछ। अहिले भने तपाईँका लागि तत्काल केही दिन पढाइमा सामान्य डिस्टर्बहरू रहिरहन सक्छ। आर्थिक रूपमा तपाईँहरूका लागि राम्रो देखिन्छ, समग्रमा राम्रै छ। तपाईँले ख्याल गर्नु पर्यो कहिले त भन्दाखेरि 25 र 26 गते भने तपाईँ सतर्क रहनु पर्यो, अन्यथा राम्रो छ। अब सिंह राशि हुने जनले शनि ग्रहको अढैया दशा पनि चलिरहेको छ, त्यसैले शनिको दशा शान्ति अथवा भनौँ शनिबारको दिनमा छायादान भन्छ, तेल कचौरामा राखेर अथवा चाहिँ अडरको दाल, मासको दालहरू दान गरिदिने। त्यस्तै गरेर तपाईँले शनिबारको दिनमा चाहिँ अथवा मात्र नभएर अरू दिन पनि शनि शनिश्चराय नमः मन्त्रको जप गर्ने, सूर्यलाई दैनिक रूपमा जल चढाउने काम गर्नुभयो भने तपाईँको यो हप्ता त एकदम राम्रो हुनेछ। यो त थियो सिंह राशिका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। अब चर्चा गर्छौँ हामीहरू कन्या राशिका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको दिन समय कस्तो रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि अबको समय कस्तो रहेको छ त भन्दाखेरिमा अब तपाईका लागि कार्तिक 23 गते, 24 गते, कार्तिक 25 गते, 26 गते यो 4 दिन भने निकै राम्रो रहेको छ। कार्तिकको 23, 24, 25, 26 गते तपाईले केही काम गर्न सक्नुहुन्छ, कुनै प्लानिङ बनाइरहनु भएको छ, केही योजना बनाइरहनु भएको छ भने फिल्डमा उत्रिनुहोस् तपाईँ, त्यो काम तपाईको सक्सेस हुन्छ। रोकिएको कामलाई अगाडि बढाउन सक्नुहुन्छ, कहीँ बाधा आएको कामलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुन्छ। लाभ प्रफिट लिन सक्ने खालको समय तपाईका लागि रहेको छ भने 27 र 28 गते, 27 र 28 गते भने तपाईका लागि समस्या हुन सक्छ। 27, 28 गते बिहिबार शुक्रबारको दिन तपाईका लागि थोरै समस्याहरू हुन सक्छ। 27 र 28 गते अलिकति ख्याल गरिदिनु होला। 27, 28 गते तपाईलाई अलिकति टाउको दुख्ने समस्याहरू हुन सक्छ, लहलैमा लाग्दाखेरि खर्च बढ्न सक्छ, अनावश्यक खर्चहरू, आकस्मिक खर्चहरू बढ्न सक्छन्, अलिकति अशुभ समाचार सुन्नुपर्ने स्थिति हुन सक्छ। 27, 28 गते लामो दूरीको यात्रा लगानी नगर्नुहोला, अन्यथा तपाईका लागि राम्रो छ। शनिबारको दिन लग्नमा चन्द्रमा आउनेछ, केही रोकिएका काम पनि सम्पन्न हुनेछन् र स्वास्थ्यमा आएका समस्याहरू पनि ठिक हुनेछन्। अब स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि सामान्य टाउको दुख्ने समस्याहरू भए तापनि, मौसमी रुगाखोकीको समस्या भए तापनि ठुलो रोगहरू त्यस्तो केही तपाईका लागि देखिँदैन। कन्या राशिका लागि प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने भने प्रेम सम्बन्धको कारक ग्रह तपाईको सप्तममा गएर बसेको छ र अहिले बक्री छ। अहिले प्रेम सम्बन्धमा अपडाउन भएको छ भने पनि मङ्सिरको 7 गतेबाट शनि मार्गी भए सँगसँगै तपाईको राम्रो हुनेछ र मङ्सिर महिनामा विवाहको सम्भावना पनि तपाईको लागि रहन सक्छ। विवाहका प्रस्तावहरू, प्रेम प्रस्तावहरू तपाईलाई जोडिन सक्छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि अहिले पढाइमा थोरै आलस्यता, अल्छीपनाहरू लागिरहेको छ होला, पढाइमा सामान्य डिस्टर्ब भइरहेको छ होला। पक्कै पनि तपाईहरूका लागि अलिकति शनि ग्रहको उपाय गरेर अगाडि बढ्नु राम्रो हुन्छ। र अब कुरा गरौँ दाम्पत्य सम्बन्ध। दाम्पत्य सम्बन्धको कारक ग्रह लाभस्थानमा गएर बसेको छ। अहिले दाम्पत्य सम्बन्धमा भने केही समस्याहरू थियो भने पक्कै पनि लाभ हुने खालको समय देखिन्छ। आर्थिक रूपमा तपाईँ मजबुत रहन सक्ने समय रहेको छ भने जागिरी जनहरूका लागि समय राम्रो रहेको छ। तपाईहरूका लागि कन्या राशि हुने जनहरूका लागि विद्यार्थी र प्रेम सम्बन्धमा रहेका जोडीका लागि समय त्यति राम्रो नभए पनि अन्य जनहरूका लागि राम्रो छ। व्यापारिक दृष्टिकोणले पनि समय राम्रो छ।
तपाईहरुले विशेष गरेर बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः दैनिक यो मन्त्रको 108 पटक जप गर्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने, गाईको सेवा गर्ने, यति काम गर्नुभयो भने तपाईका लागि निकै राम्रो हुनेछ। यो त थियो कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। अब चर्चा गर्छौँ हामीहरू तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि कार्तिक 23 गतेबाट 29 गतेसम्मको साप्ताहिक राशिफल कस्तो छ त? तुला राशिका लागि त यो हप्ताको सबैभन्दा भाग्यशाली राशि, अघि मैले एउटा मिथुन राशि बताएको थिएँ र अहिले अर्को राशि बताउँदैछु। त्यो भाग्यशाली राशि को हो त भन्दाखेरि तुला राशि। किन? किनकि भाग्यस्थानमा बसेको चन्द्रमा भाग्यले पुलकित गर्नेछ, भाग्यले साथ दिनेछ। अलिअलि कर्म गरे भाग्यले साथ दिन्छ। कर्ममा काम खोजिरहनु भएको थियो जबलेस व्यक्तिहरूले जब प्राप्त गर्नेछन्, काम प्राप्त गर्नेछन् र काममा तपाईको प्रशंसा हुनेछ। भाग्यले गर्दाखेरि धर्म कर्म तीर्थ व्रत प्रति तपाईको चाहिँ रुचि बढ्नेछ भन्ने चाहिँ योग छ। र तपाईले जुन लगानी गर्नुभएको छ 23-24 गते चाहिँ तपाईले जुन काम गर्नुभएको छ त्यसको फल तुरुन्तै प्राप्त हुन्छ। सहयोग गरे सहयोग मिल्छ, दुःख कसैलाई दुःख दिए दुःख मिल्छ, जे गर्यो त्यसको तुरुन्त रियाक्ट तपाईलाई चाहिँ 23-24 गतेमै गरेको कामको रियाक्ट तपाईको चाहिँ 27 गतेभित्र तपाईलाई चाहिँ मिलिसक्दछ काम। बाँकी कुरा के हो त भन्दाखेरि अन्तिम दिन 29 गते शनिबारको दिन भने तपाईका लागि थोरै अशुभ छ। अलिकति खर्चमा वृद्धि हुन सक्छ, आकस्मिक खर्चहरू बढ्न सक्छन्, अलिकति अर्काको लहलैमा लाग्दाखेरि कहीँ फसिन सकिन्छ, षड्यन्त्रको शिकार हुन सकिन्छ। 29 गते शनिबारको दिन राम्रो छैन, त्यसैले लामो दूरीको यात्रा नगर्नु होला। शनिबार हामीहरू कहीँ भ्रमणमा जाने यता त्यता भन्ने कुराहरू हुन सक्छ, त्यो कामहरू बन्द गर्नुहोला। अरू कुराहरू तपाईहरूका लागि एकदम ठिक छ। तपाईहरूका लागि यो सप्ताह निकै राम्रो छ। यो सप्ताहकै सबैभन्दा भाग्यशाली राशिको रूपमा पनि मैले तपाईहरूलाई लिइरहेको छु। अब स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने समय राम्रो छ। शनिबारको दिन सामान्य केही मानसिक रूपमा चाहिँ अशान्ति तपाईहरूलाई दिए पनि अन्य कुराहरू राम्रो छ। कहीँ कतै चाहिँ म ठिक छु भन्दा भन्दै फसिन्छ कि भन्ने कुरा हो शनिबार, नत्र अरू कुरा ठिक छ। अब त्यस्तै गरेर प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने भने अहिले राहु ग्रह प्रेम स्थानमा छ, जसले चाहिँ तपाईको प्रेम सम्बन्धलाई मिसअन्डरस्ट्यान्डिङ गराइरहेको छ, अपडाउन गराइरहेको छ। तपाईले त अब प्रेम सम्बन्धमा निकै व्यापक भइरहेको छ भने ज्योतिष परामर्श लिएर अगाडि बढ्नु राम्रो हुन्छ। दाम्पत्य सम्बन्धको कारक ग्रह धनबाडी कुटुम्बको स्थानमा गएर बसेको छ। पार्टनरबाट साथ सहयोग प्राप्त हुन्छ, पार्टनरको आर्थिक स्थिति मजबुत हुन्छ भन्ने खालको समय हो। र तपाईहरूका लागि जागिरीजनका लागि पनि समय राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने मेहनत अझ बढी गर्नुपर्छ। तुला राशि हुने जनहरूका लागि यो हप्ता निकै राम्रो छ। शनिबार छोडेर अरू दिन सबै राम्रो। व्यापार व्यवसायदेखि लिएर जे काम गर्नुहुन्छ तपाईको लागि फलिफापको समय रहेको छ। तुला राशिले विशेष गरेर देवीको पूजा आराधना, शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको जप गर्नुभयो भने तपाईका लागि अझ राम्रो हुनेछ। यो त थियो तुला राशि हुने महानुभावहरूका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। अब चर्चा गरौँ वृश्चिक राशिको बारेमा। वृश्चिक राशि हुने जनहरूका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको चर्चा गर्ने हो भने यहाँनिर तपाईलाई सुरुको 2 दिन यानि कि कार्तिकको 23 र 24 गते धेरै सतर्क रहनु पर्नेछ। पाइला पाइलामा तपाई सतर्क रहनुहोला, किनकि तपाईलाई यहाँनिर अलिकति दुर्घटनाको योग देखिन्छ, अलिकति आर्थिक हानि, शारीरिक हानि, मानसिक हानिको योग छ। चोटपटक लाग्न सक्छ। भान्सामा काम गर्दाखेरि गृहिणीजनले ख्याल गर्नु, घाँस दाउरा गर्दाखेरि अलिकति ख्याल गर्नु, हैन, अग्ला अग्ला रुखमा चढ्दाखेरि ख्याल गर्नु, हिमालमा चढ्न जानुभएको छ, पर्वत चढ्न जानुभएको छ ख्याल गर्नु, बाटो काट्दै हुनुहुन्छ ख्याल गर्नु, ड्राइभिङ गर्दै हुनुहुन्छ ख्याल गर्नु। सकेसम्म 23 र 24 गते यो 2 दिन यहाँनिर वृश्चिक राशिले यात्रा गर्दै नगर्नु। यात्रा गर्दाखेरि दुर्घटनाको योग हुन सक्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, समस्याै समस्याले घेर्न सक्छ। 23 र 24 गते लामो दूरीको यात्रा नगर्ने, लगानी नगर्ने, महँगा चिजवस्तु खरिद नगर्ने र हिँड्दाखेरि अत्यन्तै सावधानपूर्वक हिँड्नुहोला। 23 र 24 गते अप्ठ्यारो छ। फेरि 23 र 24 गते छोडेर 25, 26, 27, 28, 29 बाँकी रहेका दिनहरू भने तपाईका लागि अत्यन्तै राम्रा छन्। भाग्यले साथ दिनेछ। अनि गएर यहाँनिर 25 गतेबाट त तपाई धर्म कर्मप्रति पनि तपाईको रुचि हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसरहरू तपाईहरूका लागि रहनेछन्। कर्ममा रहेका बाधा अडचनहरू खुल्नेछन् र तपाईले केही विशेष लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। कहीँ कतै सम्मानित हुन सक्नुहुनेछ। तपाईका लागि विशेष गरेर स्वास्थ्यगत दृष्टिकोणले हेर्दा सुरुको दिनमै तपाईलाई केही समस्याहरू हुन सक्छ।
केही सामान्य चोटपटक लाग्न सक्छ अथवा तपाईलाई मौसम परिवर्तनसँग सम्बन्धित ज्वरो आउने, रुगाखोकी अथवा कुनै भाइरल रोगहरूले तपाईलाई सताउन सक्ने हुन सक्छ। यहाँनिर ख्याल गर्नुपर्ने देखिन्छ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेम सम्बन्धमा अलिकति अब मध्यम किसिमको समय छ। प्रेम सम्बन्धमा ठिक छ, अब त्यस्तो नराम्रो पनि छैन। तर आमाको स्वास्थ्यमा भने अहिले राहु ग्रह वृश्चिक राशिका लागि चतुर्थ भावमा आएको छ। आमाको स्वास्थ्यमा आमाको अलिकति डिस्टर्ब देखिन्छ, घर परिवारको सम्बन्धमा पनि डिस्टर्ब देखिन्छ। यसको लागि अब व्यापक समस्या भएको छ भने ज्योतिषीय परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा दाम्पत्य सम्बन्धमा समय मध्यम किसिमको छ। अब यो अहिले द्वादशमा गएर शुक्र बसेको छ। अब दाम्पत्य सम्बन्धमा ठिकै ठिकै छ भनौँ, त्यस्तो नराम्रो पनि होइन, धेरै राम्रो भन्न पनि मिल्दैन। दाम्पत्य सम्बन्ध राम्रो देखिन्छ, आर्थिक स्थिति राम्रो नै रहेको छ र जागिरी जनहरूका लागि राम्रो नै रहेको छ। अब 23 र 24 गते बाणीमा पनि कन्ट्रोल गर्नुपर्ने देखिन्छ। 23 र 24 गते ख्याल गरिदिनु भयो भने बाँकी दिन राम्रा छन्, अरू कुरा त हुँदै जान्छ। तपाईहरुले विशेष गरेर शिवजीको आराधना गर्ने, 23 र 24 गते एकदम ख्याल गर्ने, शिवजीको पूजा गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, उदाउँदै गरेको सूर्यलाई दैनिक जल चढाउने, ओम घृणी सूर्याय नमः यो मन्त्रको दैनिक जप गर्नुहोस्, यसले तपाईलाई निकै राम्रो गराउनेछ। यो त थियो वृश्चिक राशि हुने जनहरूका लागि 2082 साल कार्तिक 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल। अब चर्चा गरौँ, हामी चर्चा गर्छौँ धनु राशिको। धनु राशि जसलाई यति बेला शनि ग्रहको अढैया दशा समेत छ, शनि ग्रहको अढैया दशा छ। अब धनु राशिका लागि यो कार्तिक महिनाको 25 र 26 गते अप्ठ्यारो छ। 25 र 26 गते तपाईको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ, तपाईलाई सामान्य चोटपटक लाग्न सक्छ। तपाई कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, चाहे तपाई कृषक होस्, चाहे तपाई अफिसमा गर्नुहोस्, चाहे तपाई कुनै कम्पनीमा गर्नुहोस्, जहाँ गरे पनि तपाईलाई समस्या हुन सक्छ। त्यसैले 25 र 26 गते तपाईलाई समस्या छ। 25 र 26 गते सतर्क रहनुहोला। त्यहाँदेखि यताउता 23, 24 अथवा भनौँ 27, 28, 29 बाँकी दिनहरू तपाईहरुका लागि राम्रो छन्। 23 र 24 गते तपाईको सामान्य यात्रा हुन सक्छ। यात्रामा केही समस्याहरू थियो भने यात्रा अत्यन्तै सहज, सरल र सफल हुनेछ। लाइफ पार्टनरबाट सुख प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक वर्गका लागि पनि 23 र 24 गते निकै राम्रो रहेको छ। तर यहाँनिर 25 र 26 गते भने तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी, कष्ट, शरीरमा कष्ट दिन सक्छ। त्यस्तै गरेर 27, 28, 29 गते भने भाग्यले साथ दिनेछ। तपाई एउटा चाहिँ केही समस्यामा पर्नुभएको थियो भने त्यो समस्यामा रिलिफ हुनेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि 25 र 26 गते तपाईको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। प्रेम जीवनको विषयमा चर्चा गर्ने हो भने प्रेम सम्बन्धमा समधुर त छाउने देखिन्छ, राम्रो नै देखिन्छ, त्यस्तो नराम्रो केही पनि छैन। प्रेमको कारकहरू द्वादशमा गएर बसेको छ, सामान्य मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। अब पढाइमा सामान्य चाहिँ अपडाउन हुन सक्छ, तर त्यति धेरै आत्तिनु पर्ने योग भने चाहिँ होइन। लाभस्थानमा सूर्य ग्रह पनि बसेको समय हो अहिले, त्यसैले लाभ पनि हुने खालको समय हो। पारिवारिक रूपमा अब यो अढैया दशाले गर्दाखेरि यति बेला अब धनु राशिलाई अढैया दशा छ, जसले व्यर्थको अपमान, आफूले गल्ती नगर्ने तर गल्ती गर्यो भनेर चाहिँ दोष लाग्ने खालको समय हो। त्यसैले एकदम ख्याल गर्नुहोला, अर्काको साक्षी बस्दिने काम नगर्नुहोला। जागिरे जनहरूका लागि समय राम्रो छ, विद्यार्थी जनहरूका लागि पनि समय मध्यम किसिमको भन्नुपर्छ। धनु राशिका लागि अढैया दशा भएको कारणले शनि ग्रहको विशेष उपाय अपनाउने, शनि मन्त्रहरू जप गर्ने, शनि स्तोत्रहरू सुन्ने र शनि ग्रहलाई मजबुत गराउने उपायहरू अपनाउने र तपाईले विशेष गरेर शनिबारको दिनमा पिपलमा जल चढाउने काम गर्नुहोला। उदाउँदै गरेको सूर्यले जल चढाउनुहोला, यसले तपाईलाई राम्रो हुनेछ। यो त थियो धनु राशि हुने महानुभावहरूका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल। अब चर्चा गरौँ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि कस्तो छ त यो समय? अब मकर राशिका लागि कार्तिकको विशेष गरेर तपाईका लागि 27 र 28 गते नराम्रो छ। 27 र 28 गते लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु, केही किनबेचका कामहरू गर्दै नगर्नु, साक्षी बस्दिने काम नगर्नु, फसाइदिन सक्छन्। षड्यन्त्रकारीहरू शत्रुहरूले चाहिँ तपाईलाई उदाङ्गो बनाउन सक्छन्। एकदम पाइला पाइलामा सतर्क रहनु, बाटो काट्दा हिँड्दा सतर्क रहनु, एक्सिडेन्टको योग समेत तपाईलाई रहन्छ। अनि गएर चोरी हुन सक्छ, डकैती हुन सक्छ, हैन, वस्तु हराउन सक्छ, एकदम सतर्क रहनुपर्छ। अब 25, 27 र 28 गते समस्या छ, तर 23, 24, 25, 26 भने तपाईले सोचे भन्दा धेरै राम्रो समय हो। आफन्तजन कुल कुटुम्बले तपाईलाई साथ दिनेछन् 23, 24, 25, 26।
अनि गएर श्रीमतीको पूर्ण रूपमा साथ हुनेछ। व्यापार व्यवसाय राम्रो चल्नेछ। आर्थिक स्थिति अत्यन्तै मजबुत रहनेछ। ब्याङ्क ब्यालेन्स बढ्नेछ। जीवनसाथीको सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापार समेत हुने संकेत देखिन्छ। व्यापारको सिलसिलामा यात्रा हुने, कामको सिलसिलामा यात्रा हुने योग छ। 27 र 28 गते अप्ठ्यारो भए पनि 29 गते भने भाग्यले केही तपाईलाई रिलिफ दिनेछ। अब चर्चा गरौँ स्वास्थ्यको विषयमा। स्वास्थ्यको विषयमा मकर राशिको विषयमा चर्चा गर्ने हो भने अहिले द्वितीय भावमा राहु गएर बसेको छ। बाणीमा कन्ट्रोल गर्नुहोला, दाँतमा केही सामान्य समस्याहरू रहिरहन सक्छन्। तपाईको लागि शनि ग्रह अष्टममा हुँदै गर्दाखेरि अब यसले मान्छेलाई त दीर्घायु गराउँछ, सरी यो अहिले चाहिँ तपाईका लागि मकर राशिलाई शनि ग्रहको कुनै पनि दोष छैन। शनि ग्रह पराक्रम भावमा बसेको छ। चन्द्रमा अष्टममा रहँदाखेरि यो चिसोसँग सम्बन्धित समस्याहरू 27, 28मा तपाईलाई चाहिँ दिन सक्छ र बच्चाहरूलाई निमोनिया हुने जस्ता कुराहरू, ज्वरो आउने जस्ता कुराहरूले सताउन सक्छ। त्यो विषयमा 27, 28 गते ख्याल गर्नुहोला। 27, 28 गते यात्रा नगर्नुहोला। अब दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा राम्रै देखिन्छ। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा खटपट थिए भने समस्याहरू समाधान हुनेछन्। जागिरे जनहरूका लागि समय राम्रो रहेको छ। उन्नति प्रगतिको योग पनि तपाईहरूका लागि बनेको छ। अब मकर राशि हुने जनहरूले विशेष गरेर तपाईहरूले भगवान शिवजीको पूजा आराधना गरी ओम नमः शिवाय मन्त्र दैनिक जप गर्नु र हनुमान चालिसाको पाठ गर्नु तपाईको भाग्य अत्यन्तै मजबुत हुनेछ। मकर राशिका लागि पनि निकै राम्रो छ। अब चर्चा गरौँ कुम्भ राशिको। कुम्भ राशिका लागि कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको समय कस्तो छ त? यति बेला कुम्भ राशिका लागि शनि ग्रहको अन्त्य साढे साती दशा छ। अब समयका हिसाबले चर्चा गर्ने हो भने कुम्भ राशि पनि यो हप्ताको भाग्यमानी राशिको रूपमा रहन्छ। हुन त अन्तिम दिन यानि कि शनिबार अन्तिम दिन कार्तिक 29 गते तपाईलाई सामान्य चोटपटक र सामान्य समस्याहरूले सताउन सक्छन्, नसताउला भन्न सकिन्न, तर 23, 24, 25, 26, 27, 28 गतेसम्मको दिन तपाईका लागि निकै राम्रो छ। यो हप्ता भनेको तपाईले बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने समय हो। यो हप्तामा, यो सप्ताहमा, यो 23 गतेदेखि 29 गतेसम्म चाहिँ तपाईको कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। एकदम ढुक्क भएर तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। यो समयमा अब आर्थिक स्थिति मजबुत रहनेछ, शत्रुवैरीहरू नाश हुनेछन्, पार्टनरबाट साथ मिल्नेछ र पार्टनरसिपमा केही गरौँ भन्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। आफ्नो दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा केही समस्याहरू थियो भने त्यो हटेर चाहिँ जाने योग बनेको छ। तपाईहरूका लागि अब विशेष गरेर के छ त भन्दाखेरि अब प्रेम सम्बन्धमा रहेका जोडीहरूको वैवाहिक सम्बन्ध समेत रहिरहन सक्ने अथवा विवाहका कुराहरू हुन सक्ने समेत कुराहरू रहन सक्नेछन्। तपाईहरूका लागि निकै राम्रो छ। स्वास्थ्यको दृष्टिकोणले शनिबारको दिन सामान्य समस्याहरू रहन सक्छन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समधुरता छाउनेछ। पारिवारिक जीवन पनि राम्रो देखिन्छ। आर्थिक रूपमा राम्रो छ, व्यापारिक व्यावसायिक दृष्टिकोणले राम्रो छ, जागिरका दृष्टिकोणले राम्रो छ। अब कुम्भ राशिले विशेष गरेर अझ राम्रो बनाउन यति बेला शनि ग्रहको साढे सातीले पीडा दिएको छ। शिवजीको मन्त्र जप ओम नमः शिवाय दैनिक 111 पटक जप गर्नु अनि गएर तपाईहरूले चाहिँ शनि ग्रहसँग सम्बन्धित चिजको दान गरिदिनु, आवश्यक परे गुरुहरूसँग परामर्श लिएर ग्रह शान्ति गर्नु एकदम राम्रो हुनेछ। यो त थियो कुम्भ राशि हुने जनहरूका लागि 2082 साल कार्तिक 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने जनहरूका लागि कार्तिक 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल कस्तो रहेको छ त भन्ने विषयमा चर्चा गर्छौँ। त मीन राशिका लागि यहाँनिर यति बेला अहिले मीन राशि अलिकति पीडित राशिको रूपमा पनि रहेको छ, किनकि मध्य साढे साती दशा, लग्नमा साढे साती दशा, द्वादशमा राहु छ। राहुले पनि विभिन्न किसिमका समस्या पीडाहरू दिइराखेको छ र अहिले अपमानित भइराख्ने स्थिति छ र शनिले पनि पीडा दिएको छ। यस्तो अवस्थामा यो हप्ता कस्तो रहला त भन्ने विषयमा अवश्य पनि चासो तपाईँलाई हुन्छ नै। अब 23 र 24 गते आमाको स्वास्थ्यमा समस्या हुन सक्ने, पारिवारिक किचलाहरूले तपाईँलाई सताउन सक्ने, जसले गर्दाखेरि बाहिरी रूपमा तपाईँ खुलेर लाग्न गाह्रो हुन सक्छ। पारिवारिक समस्याले गर्दाखेरि यो समयमा हुने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईलाई समस्या हुन सक्छ अथवा तपाईले भने जस्तो चाहिँ आफ्नो प्रस्तुति दिन, प्रस्तुत आफूमा भएको नलेजलाई प्रस्तुत गर्न पनि गाह्रो हुन सक्छ। 23 र 24 गते तपाईका लागि गाह्रो हो। त्यहाँदेखि अगाडि 25, 26, 27, 28, 29 बाँकी रहेका 5 दिन तपाईका लागि माला माल रहनेछन्। यी 5 दिनमा तपाईले सम्बन्धमा आएका समस्याहरूलाई हल गरेर सम्बन्धलाई समधुर बनाउन सक्नुहुनेछ र तपाईको चाहिँ आर्थिक स्थिति मजबुत रहनेछ। मावली पक्षबाट, माइती पक्षबाट, ससुराली पक्षबाट सपोर्ट हुनेछ। आर्थिक रूपमा आएका समस्याहरू हल गर्न सक्नुहुनेछ। अनि गएर तपाईको सानोतिनो यात्रा समेत हुनेछ।
अब स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि त्यति ठुलो समस्या छैन, तर आमाको स्वास्थ्यप्रति भने तपाईँ सजग रहनुपर्ने देखिन्छ, राम्रो तपाईँका लागि हुनेछ। त्यस्तै गरेर अब पारिवारिक रूपमा पनि अब 23 र 24 गते सामान्य समस्या भए पनि अरू समस्या छैन। जागिरे जनका लागि पनि तपाईहरुका लागि राम्रो नै रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। मीन राशिका लागि अहिले शनि ग्रह तथा राहु ग्रहले अत्यन्तै पीडा दिइरहेको अवस्था छ। तपाईहरुले यसको उपायहरू अपनाएर अगाडि बढ्नुहोला। दैनिक हनुमान चालिसाको पाठ गर्नुहोला, उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला, दैनिक कुकुरलाई आफूले जुठो नहालेको चोखो खाना दिनुहोला। यसले तपाईको भाग्यलाई मजबुत गराउने काम गर्दछ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले कार्तिक 23 गतेदेखि कार्तिक 29 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्यौं। धेरैको अनुरोधमा हामीले यो साप्ताहिक राशिफल प्रस्तुत गरेका छौँ। यदि तपाईले यो भिडियो मन पराउनु भयो भने पक्कै पनि अर्को हप्ताको पनि साप्ताहिक राशिफल लिएर छिट्टै प्रस्तुत हुनेछौँ। तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया, मेरो शैली कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। मसँग पर्सनली रूपमा चिना टिपन कुण्डली हेराउन, वास्तु परामर्श लिन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले मलाई वाट्सएप भाइबरमा 9815021008 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी समेत चिना टिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ इत्यादिको विषयमा लाभ लिन सक्नुहुनेछ भन्दै यति जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै आजका लागि यति नै। बाँकी केही विशेष भिडियो लिएर हामीहरू अर्को बसाइमा आउनेछौँ।